जनवरी 1बाट यो खास गरेर विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको प्रारम्भ गऱ्यौँ। जनवरी 1बाट प्रारम्भ भए पनि त्यसको लागि हामीले विगत 4 महिनादेखि स्टेक होल्डरहरूसँग सघन छलफल गर्ने, प्रणालीहरूको विकास गर्ने, त्यसमा फिडब्याकहरू लिने काम गरिरहेका थियौँ। र पहिलो चरणमा यो नयाँ पनि भएको र धेरै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
स्टेक होल्डरहरू जोडिनुपर्ने भएको हुनाले पहिलो चरणमा हामीले काठमाडौँका तारे होटलहरूबाट भनेर सुरु गरेका थियौँ र अहिलेसम्म हामीसँग करिब 1350 ट्रेकिङ एजेन्सीहरू र 100को हाराहारीमा कति काठमाडौँका तारे होटलहरू हामीसँग जोडिसक्नु भएको छ। र यो सिस्टममा जो जो जोडिनु भएको छ उहाँहरूकोमा आउने विदेशी नागरिकहरूको त्यो उहाँहरू अथवा ती निकायहरूमा ती होटलहरूमा इन्काउन्टर भएको विवरण हाम्रो सिस्टमले प्राप्त गर्न सुरु भएको छ। अब हामी यसलाई विस्तार गर्नुपर्नेछ। अब हामी होटल एसोसिएसनका दुवैवटै संस्थाहरू, त्यसपछि Nepal tourism board, FNCCI, CNI लगायतका प्राइभेट सेक्टरका संस्थाहरू सबैसँग मिलेर अब यसलाई चाहिँ विस्तार गर्दैछौँ। अहिले हामी समानान्तर रूपमा यो नेपाल टेलिकम र एनसेलको सेवा प्रदायक त्यहाँबाट यदि कसैले सिम कार्ड लियो भने त्यसको विवरण हामी कहाँ आउने गरेर त्यो पनि हामी जोड्ने अन्तिम चरणमा छौँ। त्यस्तै वायु सेवा सञ्चालकहरूसँग हाम्रो कुरा भइरहेछ। अब आन्तरिक वायु सेवा कम्पनीको सिस्टम र हाम्रो अध्यागमन प्रणालीलाई हामी अब केही मलाई लाग्छ यो हप्ताभित्रै हामी त्यसलाई जोडिसक्छौँ होला र यो बिस्तारै हामी अब विस्तार गर्दै लिएर जान्छौँ। होइन, हाम्रो टार्गेट चाहिँ यस्तो छ, हामी मार्चबाट सबै क्षेत्रमा हामीले सुरु गर्ने भनेका छौँ। अब त्यो सक्यो भने त्योभन्दा अगाडि पनि इन्ट्रेस्टेडहरूलाई हामीले अब विभिन्न एजेन्सीहरू सँग हामी चाहे तपाईँ एउटा विदेशी कोही नेपाल आइसकेपछि ऊ ट्राभल गर्छ सार्वजनिक बस अथवा एयरलाइन्स मार्फत बस्छ, होटलहरूमा कहीँ बस्छ, सिम कार्ड लिनु पऱ्यो भने अथवा हाम्रो दूरसञ्चार सेवा प्रदायककोमा जान्छ, त्यसपछि पैसा साट्नु पऱ्यो भने मनी एक्सचेन्जमा जाला, होइन, अरू केही काम गर्नु अथवा ब्याङ्कमा जाला, त्यसपछि गएर ट्रेकिङ माउन्टेनियरिङ गर्नु पऱ्यो भने उनीहरूका संस्थामा जाला, पर्यटन विभागमा जाला, होइन, यी सबै त्यसपछि गएर जो जोसँग ऊ ठोकिन्छ ती सबैसँग इन्काउन्टर भएको विवरण चाहिँ हाम्रो सिस्टमले प्राप्त गर्ने हो यो। त्यसका लागि ती सबै संस्थाहरूसँग हामीले अहिले काम गरिरहेछौँ। हाम्रो यसलाई यो नेपाली पोर्ट हामीसँग जुन अध्यागमन सिस्टम प्रणाली छ त्यसकै एउटा मोड्युलको रूपमा हामीले यसलाई विकास गरेको। त्यसो हुँदाखेरि हाम्रो ओभरअलमा जुन हाम्रो बोर्डर कन्ट्रोल सिस्टम छ नेपाली पोर्ट भन्ने, त्यो सिस्टम जति सुरक्षित हो यो विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली भनेको त्यही बराबर इक्वल सेक्युरिटीमै छ। हाम्रो त्यसको डिजाइन डेभलप त्यही अनुसार गरेका हौँ। अब तपाईँले भने जस्तो हाम्रा समग्र सिस्टमहरूको सुरक्षा, त्यसको साइबर सुरक्षाको हाम्रो पाटोमा हामीले ध्यान दिनुपर्ने कुरा त एकातिर छँदैछ, होइन। त्यसमा फेरि यो प्रणालीलाई हामीले हाम्रो मात्रै होइन, हामीले राष्ट्रिय साइबर सुरक्षा केन्द्र, सूचना प्रविधि विभाग उहाँहरूबाट पनि अडिट गराएका छौँ यो सिस्टमलाई। त्यसपछि उहाँहरूको पनि इनपुट लिएका छौँ र भोलिका दिनमा पनि गराउँछौँ। अब यसलाई सेक्युरिटी कतिपय कुराहरू फेरि इन्हान्स गर्दै त्यसलाई अपग्रेड गर्दै पनि लानुपर्छ, एकचोटि बनेका कारणले त्यो सेक्योर हुने पनि होइन। अब यो टेक्निकल्ली चाहिँ टेक्निकल साथीहरूले यसमा काम गरिरहनु भएको छ र हामी के एस्योर गराउन चाहन्छौँ भने कुनै पनि व्यक्तिको वैयक्तिक सूचनाहरू चाहिँ अध्यागमन प्रणालीमा आइसकेपछि त्यो नागरिकको सुरक्षा र कानुनको कार्यान्वयनभन्दा अरू कुनै पनि हिसाबले त्यसको दुरुपयोग हुनु हुँदैन र त्यो पूर्ण सुरक्षित हुनुपर्छ र राज्यको पूर्ण नियन्त्रणमा हुनुपर्छ भन्ने कुरामा विभाग सचेत छ र कानुनले पनि त्यो कुराको एस्योर गरेको छ। हामी त्यसै अनुसार काम गर्छौँ। एउटा त सबै मान्छेहरूलाई यसको आवश्यकता के हो भनेर यसलाई यथार्थ रूपमा हामीले गर्न खोजेका के हो भन्ने कहिलेकाहीँ अनावश्यक रूपमा फैलाउने, कहिलेकाहीँ विदेशी नागरिक अथवा टुरिस्टहरूलाई डिस्करेज गर्ने हिसाबले पनि हामी कहाँबाट म्यासेज गएको पाइन्छ। अर्को कुरा हाम्रो धेरै इन्फर्मल सेक्टर छ। तपाईँले यहाँले भने जस्तो कतिपय होमस्टेकै कुरा गर्नुभयो, सार्वजनिक यातायातकै कुरा गर्नुभयो भने त्यो एकदमै इन्फर्मल छ। त्यहाँ कुनै रेकर्डहरू राख्ने त्यो लेभलको जनशक्ति अथवा त्यो लेभलको तयारी पनि छैन। त्यसो हुँदा यसमा चुनौती पनि छ। तर हामीले त्यसो भनेर सुरु नै गरेनौँ भने जहाँ जहाँ गर्न सकिन्छ त्यो कुरा गऱ्यौँ भने पनि हामी धेरै विदेशी नागरिकहरूको तपाईँको मुभमेन्टलाई हामी रेकर्ड गर्न सक्छौँ। र त्यसका लागि पनि हामीले सिस्टममा विभिन्न खालका मोडेलहरू बनाएका छौँ। जोसँग रोबस्ट सिस्टमहरू छ, काठमाडौँको तारे पाँच तारे होटलमा अथवा एयरलाइन्सहरूसँग टेलिकमसँग भन्नुभयो भने उहाँहरूका आफ्ना आफ्नै बलिया सिस्टमहरू छन्, हामीसँग सिस्टम छ, त्यसको हामी एपिआई थ्रु सिस्टमबाटै डेटाहरू चाहिँ हामीलाई जति चाहिने हो त्यो डाटा चाहिँ हामी सिस्टमबाटै लिन्छौँ। त्यो हिसाबले चाहिँ विभिन्न एजेन्सीसँग हाम्रो कुरा पनि भइरहेछ, त्यो अनुसार सिस्टमलाई कस्टमाइज गर्ने काम हामीले गरिरहेछौँ।
अब दोस्रो चाहिँ तपाईँको मोबाइल एप नै छ। तेस्रो चाहिँ वेब पोर्टलबाट पनि उहाँहरूले त्यो हामीलाई चाहिने पासपोर्ट र लगइनको विवरण मात्रै पनि कहीँबाट मोबाइलबाट, ल्यापटपबाट, कम्प्युटरबाट कहीँबाट पनि हाम्रो सिस्टममा लगइन गरेर दिन सक्नुहुन्छ। त्यसका लागि हामीले आह्वान गरेका छौँ। वेबसाइटमा त्यो कसरी प्रयोग गर्ने भनेर म्यानुअल र सूचनाहरू हामीले प्रकाशित गरेका छौँ। विभिन्न छाता संस्थाहरूलाई बोलाएर हामीले उहाँहरूलाई त्यो कुराहरू वितरण गरेका छौँ, भनेका छौँ र तलसम्म यो कुराहरूलाई पुर्याइदिनलाई अनुरोध गरेका छौँ। र हाम्रो पनि आफ्नो योजना के छ भने विभाग चाहिँ प्रादेशिक तहसम्म तपाईँको चाहिँ अलिकति यो सबै खालका तपाईँको होटल व्यवसायीहरूका, टुरिज्मका, ट्रेकिङका, ब्याङ्कर्सका, एक्सचेन्जहरूका, सार्वजनिक यातायात सबैको चाहिँ रिजनल लेभलका संस्थाहरूलाई हामी बोलाएर अथवा प्रादेशिक लेभलसम्म हामी उहाँहरूसँग अन्तर्क्रिया गर्ने सोचमा पनि छौँ भने अब 77 जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा विदेशी नागरिक अनुगमन समिति भनेर पनि छ। त्यो समितिलाई पनि हामीले पत्राचार गर्ने अनुरोध गरेका छौँ र हाम्रो गृह मन्त्रालय मातहतकै अब प्रमुख जिल्ला अधिकारीले नेतृत्व गर्ने भए हुनाले अब हामी बिस्तारै त्यो समिति मार्फत पनि उहाँहरूलाई एजुकेट गर्ने, त्यसलाई प्रणालीमा आबद्ध गर्न प्रयत्न गर्ने गरेर हामी मल्टिपल फ्रन्टमा काम गर्ने सोचिरहेको छौँ। यसको पर्पोज चाहिँ दुईवटा हो। यसको एउटा पर्पोज त के हो भने पहिलो कुरा त्यो बेसिक काम हो। कुनै पनि काम चाहिँ एउटा कुनै पनि देशको अध्यागमन आजको संसारका सबै देशले गरिरहेका छन् र हामीले गर्नुपर्ने मिनिमम काम हो यो। दोस्रो कुरा पर्यटकको सुरक्षा, नेपाल आउने विदेशी नागरिकहरूका लागि सुरक्षित गन्तव्य स्थल हो, राज्यले राम्रोसँग ध्यान दिन्छ, हेर्छ, रेकर्ड राज्यसँग हुन्छ भन्ने कुराको आश्वासन दिलाउने र हामी सुरक्षित रूपमा हाम्रो समाज सुरक्षित छ भन्ने महसुस दिलाउने कुरा पनि हो भने अर्को चाहिँ यदि कसैले चाहिँ हाम्रो तपाईँको राष्ट्रिय स्वार्थ, हाम्रा राष्ट्रिय मूल्यहरूभन्दा बाहिर गएर, हाम्रा कानुनहरूभन्दा बाहिर गएर कसैले कुनै काम गर्ने प्रयत्न गर्यो भने त्यसलाई चाँडो नेभिगेट गर्ने र कानुनको दायरामा ल्याउनलाई सहयोग गरोस् भन्ने पनि हो। यसलाई त्यसो हुँदाखेरि यसका दुवैतर्फबाट यसलाई हेर्नुपर्छ र यो एउटा ठुलो काम पनि होइन कि यो हामीले के भने नगरेको हुनाले हामी यो हाम्रो लागि चाहिँ नौलो पनि भयो र अलिकति अब पहिलोपटक प्रारम्भ हुँदाखेरि लाग्यो, तर यो काम चाहिँ गर्नै पर्ने काम र हामीले ढिलो प्रारम्भ भएको। आजको विश्व दुनियाँमा जस्ता प्रकारका घटना हुन्छन् त्यसको भोल्युम तलमाथि हुने हो। नेपालमा पनि तपाईँले हेर्नुभयो भने प्रहरीको रेकर्ड, हामीले रिपोर्ट गरेको रेकर्ड हेर्नुभयो भने संसारमा देखिने सबै खालका अपराधहरूका प्रकृति देखिन्छन्। तपाईँको हामी कहाँ पनि सबै खालका कुनै न कुनै त्यसको भोल्युम, मात्रा, सङ्ख्या तलमाथि भए पनि धेरै खालका अपराधहरूमा विदेशी नागरिकहरू यहाँ पनि संलग्न भएको र त्यसरी चाहिँ समातिएको, कारवाही गरेको होइन। अब हाम्रो फौजदारी न्याय प्रणालीले उनीहरूलाई कारवाही गरेको, त्यस्तै अध्यागमन कानुन अनुसार हामीले कारवाही गरेको तथ्याङ्कले पनि के पुष्टि गर्छ भने हामी कहाँ पनि विदेशी नागरिकहरूको सङ्ख्या बढ्दै जाँदा, आवागमन बढ्दै जाँदा अपराधमा संलग्न हुनेहरूको सङ्ख्या पनि बढेको छ। त्यो कारणले गर्दा त्यो पाटोमा पनि हामीले सोच्नुपर्ने चाहिँ छ।